धेरै धेरै धन्यवाद छ यो मिठो समय दिनुभयो लागि। सर्वप्रथम त मेरो एकदमै पुरानो मित्र हजुरलाई धेरै धेरै धन्यवाद चाहन्छु। म जाँदा जाँदा के भन्न चाहन्छु भने मेयरज्यू, तपाईँ यी हाउरे भाउरेको कुरामा तसमस केही नहुनुहोस्। एक नम्बरमा तपाईँ लम्किबस्नुहोस्।
हजुर।
एक नम्बरमा तपाईँको कारणले धरान मात्र नभएर नेपाल चाहिँ इन्टरनेसनल चाहिँ त्यो गिनिज बुकमा नाम लेख्ने व्यक्ति हुनुहुन्छ।
हो।
तपाईँलाई धन्यवाद दिँदै तपाईँ आफ्नो बाटोमा लागिराख्नुहोस्, लागिराख्नुहोस् भन्न चाहन्छु। अनि र अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई मैले त्यस्तो सुझावहरू दिनुपर्ने कुरा त केही पनि छैन, तथापि म तपाईँको लागि म तपाईँको शुभचिन्तक साथी पनि भएको कारणले गर्दाखेरि, शुभचिन्तक भएको कारणले गर्दाखेरि तपाईँको लागि म प्रार्थना गरिदिन्छु।
एउटा शुभचिन्तक भएको नाताले।
तपाईँ जस्तो मान्छे धेरै बाँच्नुपर्छ, तपाईँ जस्तो मान्छे धेरै अरू पनि जन्मिनुपर्छ र तपाईँ जस्तो भिजन भएको मान्छे तपाईँले अझै जन्माउनुपर्छ।
हो हो।
म चाहिँ यो भन्न चाहन्छु र तपाईँको हरेक कदम चाहिँ गड ब्लेस you भन्न चाहन्छु। मेरो तर्फबाट यही छ र सुध्रिनु पर्ने केही पनि छैन। म त सिधा कुरा, तपाईँ केही सुध्रिनु पर्दैन, तपाईँ यत्तिकै गएको जानुहोस्। तपाईँ हर्क साम्पाङ हो यार, तपाईँ दलको मान्छे होइन नि त, तपाईँ हर्क साम्पाङ हो।
हो
तपाईँ भनेको त त्यो के अरे त्यो बोइलर होइन नि, के भन्छ अहिले यो त्यसले बनेको मान्छे, तपाईँ भनेको त प्राकृतिक हो क्या, प्राकृतिक मान्छे क्या, के भन्छ त्यसलाई अर्ग्यानिक हो क्या।
हो हो हो। अर्ग्यानिक।
यस्तै हुनुहोस्, यसरी गइराख्नुहोस्।
पक्कै पनि।
जनताको लागि मरिमेट्छ र हामी त आफै बलिदान भएर मर्ने जाति पनि परेर कि, नत्र भनेदेखि त मलाई त यस्तो लाग्न थाल्यो कि हाम्रो मेयर साहबले जस्तै खालको दुनियाँ अरब खरब खायो भने पनि म त केही नभने जस्तो लाग्छ क्या।
हो हो।
देश त बेचेर खाइसक्यो नि अनि नेताहरूले।
हो त, अनि नेताहरूले
अनि हाम्रो त्यत्रो राम्रो मान्छेलाई हेर्नु त के के भनेको छ, कसो भनेको छ, राम्रो मान्छेलाई त्यसो गर्छ, जति खायो त्यति ठुलो मान्दो रहेछ। तर यहाँ जति गर्नेलाई चाहिँ अब भुसुना सम्झिन्छ।
यहाँ
कति गलत विचारमा छौँ हाम्रो यो देशमा।
हो हो। होइन, किनभने उहाँलाई वर्ल्ड बुकले चिनिसक्यो, विश्वले चिनिसक्यो, तर हाम्रै यहाँ छेउछाउकोले चाहिँ किन उसलाई नचिनेको क्या?
चिनिसक्यो, चिनिसक्यो। त्यो अब कति इगो होला आफूले गर्न नसकेपछि, किनभने गर्ने मान्छे खुट्टा काट्ने भन्छ नि, खुट्टा काट्ने मान्छे त खुट्टा मुनि नै हुन्छ, उहाँ त माथि हुनुहुन्छ, त्यतातिर त उहाँले ध्यान पनि दिनु हुँदैन, ध्यान पनि नदिनुहोस् भन्न चाहन्छु, भनिराखोस् होइन।
हो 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 हो।
अब हात्ती लम्की बस्छ, कुकुर कराइ बस्छ, ल त्यही हो। त्यसैले धरानलाई अहिले चिनाउने भनेको चाहिँ मूल भनेको एउटा कोकाको पानी आएको छ जनताको श्रमबाट।
हो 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 हो।
अब अर्को भनेको यो हाम्रो चाहिँ यो श्रम पार्क, जसले यो फेरि अहिले यो पानीको पोखरा आएर चाहिँ आहा कति राम्रो होइन, यो कुराहरू छ।
श्रम पार्क।
यी सबै चाहिँ अहिले झिलिमिली चलाएर पर्यटक भित्रै भित्रै छ। हामी यतातिर गङ्गेटा पो माऱ्यो भने त्यो केटाकेटी ग्याटिस लिएर आउँथ्यो यता, हामी यतातिर आउँथ्यो, पौडी चाहिँ यहाँ तल सानो।
यहाँतिर। त्यतिखेर यो ठाउँ कस्तो थियो दाइ र अहिले कस्तो छ तपाईँको विचारमा?
त्यतिखेर त यता आउन डर लाग्थ्यो होइन, अब बाँदर साँदर हुन्थ्यो, डर लाग्थ्यो केटाकेटीहरू होइन, अब भागेल। अहिले त तपाईँको त यो त कहाँ कहाँ यो त एकदम बलेर गयो एकदम। यो त फेरि अहिले मात्र होइन, यो त सबैले बलेको देखिरहेको छ नि त।
हो।
एकदमै यो त पर्यटक चाहिँ आकर्षित भएको एउटा केन्द्रबिन्दु धरानको बनेको छ। अहिले चाहिँ भेटा सुकिसक्यो तपाईँको यहाँको कारणले।
हो हो। यहाँले गर्दाखेरि।
यो चाहिँ एकदम म एउटा चन्द्र सोताङ यो ठाउँमा जन्मियो हुर्कियो, यो ठाउँमा हामी सँगै हिँड्यौँ पनि हाम्रो मेयर साहबसँग।
हो।
आज उहाँले सुरुमा त पत्याएन क्या कसैले पनि, तर वास्तवमा उहाँको भिजन कति सुन्दर रहेछ क्या। आज विश्वचकित भइरहेको अवस्था छ।
विश्वले उहाँले चिनेर गिनिज बुकमा नाम लेखिसक्यो, वर्ल्ड बुकमा नाम लेखिसक्यो उहाँले।
अनि नाम त्यसरी देख्यौँ हामीले, गिनिज बुकमा नाममा चाहिँ उहाँले रेकर्ड राखिसक्नु भएको छ भनिसकेपछि, तर केही अब अलिक सङ्कुचित विचार हुनेहरूले केही त गरिरहेको अवस्था छ, तैपनि राम्रो लिडरलाई जनताले साथ दिँदो रहेछ भन्ने एउटा यो धरानले पनि एउटा यो विश्व रूपमा नै एउटा उदाहरण देखाएको छ त्यो पनि लिडरसिपको बारेमा चाहिँ।
हो हो हो। पक्कै पनि, पक्कै पनि। लिडरसिपका बारेमा त होइन। अब तपाईँको विचारमा नि दाइ, राजनीतिक दल र मेयर हर्क साम्पाङमा चाहिँ यहाँले कतिको फरक पाउनु भएको छ?
अब राजनीतिक दल र अब यहाँ स्वतन्त्र एउटा उम्मेदवार, हाम्रो नगरको उम्मेदवार, नगरको पिता हुनुहुन्छ, उहाँहरूमा अन्तर चाहिँ के छ भन्दाखेरि अब दलहरू भनेको एउटा सेटिङमा काम गर्ने र एउटा
हो। म लाउँछु।
सेटिङमा काम गर्ने र तलदेखि माथिसम्म खाइ पियाइलाई सबै कुरो मिलाएर यसो चाहिँ नि गफमा मिलाउने हो भनेदेखि अब स्वतन्त्र उम्मेदवार भएर उठेर जितेर आउनुभएको हाम्रो मेयर साहब भनेको चाहिँ उहाँ चाहिँ कामै गर्ने, परिश्रम गर्ने, यो माटोलाई छुने होइन, माटोलाई छुइसकेपछि सब कुरो हुन्छ भन्ने उहाँको जुन अवधारणा छ, त्यसैले दल र स्वतन्त्र लिडरसिपमा चाहिँ धेरै अन्तर हुँदो रहेछ।
हजुर। हो हो हो।
स्वतन्त्रले चाहिँ कामबाट उहाँले देखाउनु भएको छ, तर दलहरूले चाहिँ के छ भनेदेखि गफ लाएर यी सोझा एउटा चाहिँ जनतालाई चाहिँ बेकुफ बनाइरहेको अवस्था मैले देख्छु।
पक्कै पनि, पक्कै पनि।
फरक मैले त्यहाँ त्यस्तो खालको देखेको त्यहाँ मैले पाएको।
त्यहाँ पाउनुभयो है तपाईँले? यति नै भन्नुभयो दल र स्वतन्त्रमा हुनुपर्ने होइन, काम गराएको एउटा डिफ्रेन्ट भन्नुभयो होइन। यहाँ पनि यतिका समय धरानमै बस्नु भएको छ, धरानमा चाहिँ अहिलेसम्म यहाँले कतिको चेन्ज देख्नु भएको छ?
अब धरानमा त धेरै नै चेन्ज भएको छ। त्यो मध्ये भन्दा पनि सर्वप्रथम त चिनिने दुईवटा पोइन्ट भनेको स्वतन्त्र भनेको चाहिँ स्वतन्त्रबाट आएका जति पनि लिडरसिपहरू अथवा नगर प्रमुखहरूले कसैको आदेश मान्नु पर्दैन रहेछ होइन।
क्यामेरा हो,
स्वतन्त्रपूर्वक जनतालाई साक्षी राखेर उहाँले चाहिँ काम गर्नु पाउँदो रहेछ।
पक्कै पनि,
तर दलबाट चाहिँ के हो भने आदेश चाहिँ वेट गर्नुपर्छ। यस्तो कुराहरू फरक हो।
पक्कै पनि। म यो गर्दैछु भन्दाखेरि पहिले त्यहाँ सोध्नु पर्यो, अनि म यो पो भन्दैछ, यो गरौँ भन्दैछ, हुन त हामीले त जनताको लागि गर्ने हो भन्दाखेरि हैट त्यो गर्नु हुँदैन, त्यो गऱ्यो भने त भन्ने खालको पक्कै पनि त्यस्तो होला नहोला आफ्नो ठाउँमा छ, तर एकचोटि चाहिँ उहाँले त्यो मान्नु पर्यो भन्ने भनाइ
पहिला सोध्नु पर्यो हजुरबालाई हो। तर यो ढङ्गको प्रावधानमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि डाइरेक्टली जनतासँग चाहिँ नि जोडिँदो रहेछ र सबैभन्दा ठुलो कुरा चाहिँ माटो नछुइकन नहुने रहेछ यो देश।
हो। हो, पक्कै पनि, पक्कै
त्यसमा धरानलाई अहिले चिनाउने भनेको चाहिँ मूल भनेको चाहिँ एउटा पोकाको पानी आएको छ जनताको श्रमबाट।
हो, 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 हो।
अब अर्को भनेको यो हाम्रो चाहिँ यो श्रम पार्क, जसले यो फेरि अहिले यो पानीको पोखरा आएर चाहिँ कति राम्रो होइन, यो कुराहरू छ।
श्रम पार्क।
यी सबै चाहिँ अहिले झिलिमिली छ, अहिले पर्यटक भित्रेको भित्रै छ। ल हेर्नु, यो अत्यन्तै सुन्दर,
यहाँ त नगरलाई आय स्रोत पनि त भइरहेछ नि त।
एकदम एकदम।
यो त नत्र भने त बगार त्यत्तिकै को आउँथ्यो को जान्थ्यो। तपाईँ पनि योभन्दा पहिले आउनु भएको थियो होला
माछा मारिन्थ्यो हामी यतातिर, गङ्गेटा पो मारिन्थ्यो, त्यो केटाकेटी ग्याटी लिएर आउँथ्यो यता, यतातिर आउँथ्यो हामी, पौडी थियो यहाँ तल सानो।
यहाँतिर। त्यतिखेर यो ठाउँ कस्तो थियो दाइ र अहिले कस्तो छ तपाईँको विचारमा?
त्यतिखेर त यता आउन डर लाग्थ्यो होइन, अब बाँदर साँदर हुन्थ्यो, डर लाग्थ्यो केटाकेटीहरू होइन, अब भागेल। अहिले त तपाईँको त यो त कहाँ कहाँ यो त एकदम बलेर गयो एकदम। यो त फेरि अहिले मात्र होइन, यो त सबैले बलेको देखिरहेको छ नि त।
हो,
एकदमै यो त पर्यटक चाहिँ आकर्षित भएको एउटा केन्द्रबिन्दु धरानको बनेको छ। अहिले चाहिँ भेटा सुकिसक्यो तपाईँको यहाँको कारणले।
हो, हो। यहाँले गर्दाखेरि किनभने मौसम यहाँ चिस
चिल्ले डाँडामा अहिले पुगेर आएको रहेनछ मान्छे। ल हेर्नु, मान्छेहरू त सबै यता भयो सबै, भनेपछि यसले तानेको छ।
अनि
यो अत्यन्त सुन्दर पक्ष एउटा यो पनि हो अत्यन्त।
तपाईँ एउटा व्यवसायी हुनुहुन्छ होइन, यस्तो कामहरूले यहाँलाई चाहिँ कतिको फाइदा दिएको अनुभव पाउनु भएको छ अब?
हजुर, अहिले तपाईँको हामी मजदुर एउटा काम गरी खानेहरूलाई पनि तपाईँको पर्यटनहरू भित्रिने क्रममा चाहिँ नि अटो, सफारी, कार यावत सबै आएर चाहिँ यहाँनिर मान्छेलाई ल्याएर रोजीरोटी राम्रो चलिरहेको छ।
हो, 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 हो। भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँले गर्दाखेरि यो मात्रै होइन, हरेक कुरालाई फाइदा छ नि त यहाँ त होइन।
हरेक कुरो, हरेक
तपाईँ एउटा अटो व्यवसायलाई पनि फाइदा छ, सफारी चलाउनेलाई पनि फाइदा छ, किनभने पर्यटक त आवत जावत गर्नु पर्यो, सबैसँग बाइक छ भन्ने त होइन होइन।
गर्नुपर्छ हो हो।
एउटा तपाईँहरू यो ठाउँमा पहिले दुईजना आउँथ्यो भने अहिले लगभग लगभग शनिबारको दिन यहाँ 50-60 वटा टेम्पो स्ट्यान्ड बाई हुन्छ, अटी नअटी हुन्छ।
अटी नअटी नअटी
त्यो पनि त एउटा व्यवसाय हो नि।
ठुलो व्यवसाय उपलब्धि हो।
अब माथि सुम्नीमा उपलब्धि हो नि, सुम्नीमा पारुवाङ बनिँदैछ, त्यो बाटो पिच हुन्छ,
त्यसको त अझै अर्कै छ, अझै पनि त्यसको त मजा अर्कै छ फेरि।
हो, मजा अर्कै छ। त्यसले गर्दाखेरि त्यहाँ पनि त पछि त पर्यटकहरू आएर त अवश्य पनि व्यवसायको लागि पनि त हुने भयो।
अवश्य, पक्कै पक्कै, एकदम
अलिकति है दाइ फेरि भनेपछि तपाईँको विचारमा हरेक क्षेत्रबाट अहिले होइन मेयर साहबले यो गरेको भिजनमा चाहिँ केही न केही परिवर्तन यहाँले देख्नु भएको छ?
परिवर्तन अवश्य छ, अवश्य छ। अझ उहाँले एवं प्रकारले उहाँले अझै चाहिँ नि यो परिवर्तन अझै उहाँले चाहिँ बढाउँदै गइराख्नु अवस्था देखिरहेको छौँ हामीले।
हजुर हजुर, हो।
कति ठाउँ गरिराख्नु पाएको छैन, तर उहाँको जुन कदमहरू चाहिँ अझै बढिरहेको छ। एकदम राम्रो, सुन्दर छ, सुन्दर छ एकदम। यो जनताले सपोर्ट पनि गरिरहेको छ र एकदम राम्रो छ।
कतिपयले त फेरि भन्छ मेयर साहबले स्टन्टबाजी पनि गर्यो भन्छ नि त, तपाईँको विचारमा चाहिँ उहाँले त्यस्तो गरे हो, ढुङ्गा बोक्दैमा गिटी कुट्दैमा पाइप तान्दैमा विकास हुन्छ पनि भन्छ नि त कतिले त।
अब वास्तवमा भन्नुपर्ने चाहिँ खासमा म एउटा साधारण यो नगरवासीको तहबाट बोल्नु पर्दाखेरि केही समय पहिला मलाई पनि हो कि जस्तो लागेको थियो, स्टन्ट बाहिर हो कि जस्तो, तर वास्तवमा उहाँको हकिकत चाहिँ के रहेछ भनेदेखि उहाँले चिनाउनु भयो माटो छुनैपर्छ भनेर।
हो।
उहाँको स्टन्टबाजी होइन, ऊ भुइँ मान्छे हो, उहाँको माया हेर्नु एकाएक हेर्नुपर्छ। आज यो धरानमा मेयर भनेको त कस्तो हो भनेर त अहिले जनतालाई थाहा भएको छ।
के को एक्लै छ?
पहिला त तपाईँको शनिबार चाहिँ साँच्ची नै भन्यो भनेदेखि त माथि हुन्थ्यो सेकुवा घर माथि फेरि भेटारतिर सरकारी गाडी लिएर फ्यामिली लिएर पनि होला वा आफ्नै खालको लिएर पनि हिँड्थ्यो होला होइन।
सरकारी गाडी लिएर। अँ अँ
तर अहिले हाम्रो मेयरज्यूको छुट्टी छ, उहाँ त झन् शनिबार त झन् चम्की चम्की चाहिँ जनताको लागि मरिरहेको छ, काम गरिरहेको छ, घरि चाहिँ आगोमा खेलिरहेको छ, घरि काम त्यस्ता पनि स्टन्टबाजी।
म यहाँ छु रोज गार्डनमा अहिले कल।
ए बाबा, स्टन्टबाजी जुन दलले भन्छ, जुन नेताले भन्छ, जसले भन्छ गरेर देखाओस् त लु, 2 वर्ष होइन 3 महिना मात्र आओस् त यहाँ गरेर देखाओस् त, अनि त स्टन्टबाजी भन्न सकिन्छ।
पक्कै पनि, पक्कै पनि,
सक्ने त होइन, गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा मान्यता हो।
पक्कै पनि, पक्कै पनि।
उहाँको काम र उहाँको त्यो दर्शन देखेर चाहिँ म पनि यता एकदमै उहाँको सपोर्टमा म पनि छु।
भनेपछि सुरु सुरुमा चाहिँ तपाईँलाई पनि त्यस्तै लाग्थ्यो होइन, विश्वासै लागेको थिएन जब उहाँले
विश्वासै लाग्दैन किनभने फेरि व्यवसायमा पनि एकै खालको थियौँ कि
अहिले कल गर्छु।
हो अँ हो
होइन, उहाँ र म त एकै खालको थियौँ कि, फेरि बोली पनि त्यस्तो क्लियर डराउने भन्दा एउटा पनि थिएन, एकै खालकै थियौँ।
अँ अँ
अनि उहाँको त्यो चाहिँ नि त्यो बेलाको स्टार्टिङ पोइन्टहरूमा उहाँले मलाई कल गरेर बोलाउनुहुन्थ्यो, अनि भेट पनि भएको यो ग्रिन टीमा कतिपल्ट बोली पनि थियो, म घरिघरि फेसबुकमा हालिरहेको पनि छु, तर नपचाउँथ्यो क्या त्यो बेलामा नि।
अँ हो हो अँ अँ
तर वास्तवमा हिरा चिन्न टाइम लाग्दो रहेछ है, हिरा चिन्न चाहिँ म अहिले हेर्दाखेरि चाहिँ यो धरानले के अरे मेयर पाएको छ, पाएको छ, पाएको छ, यसलाई चाहिँ हामीले अझै साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हो हो पाएको छ भनेपछि
हो, गर्नुपर्ने बाँकी अझै छ, तर साथ हामीले दिनुपर्छ।
जनताले हो
उहाँको श्रमको के अरे काममा कोकाको पानीको बेलामा म आफ्नो शरीर पुगिनँ, तर मैले अर्थ चाहिँ केही लाख रुपियाँ पैसा उठाएर हामीले दिएको छु, साथ दिएको
हो, किनभने यस्तो हुन्छ नि, मान्छेले आफै गएर सहयोग गर्नुपर्छ होइन, आर्थिकले मात्रै सहयोग गर्नु, सबैबाट पनि साथ सहयोग गर्न सकिन्छ नि त होइन।
हो। हो
तपाईँ त्यहाँ ठाउँमा पुग्नु भएन, तर तपाईँले सहयोग गरेर लु है यो ठाउँमा यस्तो हुँदैछ है भन्नु झन् ठुलो सहयोग हो नि होइन।
हो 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 एकदमै हो। किनभनेदेखि उहाँले भन्नुभएको हरेक कुराहरू अहिले चाहिँ उहाँले भन्नुहुन्थ्यो बुझ्न टाइम लाग्छ भनेर, मलाई पनि टाइम चाहिँ लागेको है, ढाँट्दैन, टाइम चाहिँ लागेको हो एकदम।
तपाईँलाई पनि टाइम लागेको हो।
तर लगभग मैले उहाँलाई सपोर्ट गरेर मैले पक्का हृदयबाट उहाँलाई अप्नाएको त 6-7 महिना चाहिँ भयो, म ढाँट्दिनँ।
हो
हामीले हिरा पाएको रहेछ वास्तवमा। किन म त एउटा दलको एउटा क्षेत्रको के अरे वडा अध्यक्षमा उठेर बसेको मान्छे हो नि त होइन, म पनि एउटा दलकै मान्छे हो नि त होइन।
हो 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 हो
म चाहिँ मेरो दल चाहिँ जसपा हो, अशोक राई, अहिले माननीय अशोक राईज्यूको पार्टीको मान्छे हो, म 4 र 5 इन्चार्ज पनि हो होइन, अध्यक्ष लडेको मान्छे होइन।
हजुर हजुर
त्यतिखेर मैले नपचाउँथेँ, तर मैले उहाँलाई पचाएको जब 7-8 महिनाको धेरमा म उहाँको हरेक स्ट्याटसहरूमा, हरेक उहाँको भिडियोहरूमा म अचेल लाइक गर्छु, कमेन्ट गर्छु।
देखिरहेको हुन्छु मैले पनि।
उहाँप्रति म अहिले आकर्षित छु। सायद उहाँले मलाई कल गर्नु भने म जहाँ पनि आइपुग्न सक्छु, किनभने त्यतिको त म भएको छु, अहिले त परिवर्तन भएको छ कि उहाँको काम देखेर।
भनेपछि उहाँले भन्नुहुन्छ नि
उहाँको भिडियो 3टा भिडियो त म रोएकै छु, यो सत्य कुरो हो। त्यस कारणले
कुन कुन भिडियोले चाहिँ तपाईँलाई त्यो के अरे भनौँ न एउटा भावात्मक बनाउनु भयो तपाईँलाई?
त्यो भावना चाहिँ एकपल्ट चाहिँ मैले अरू मैले ठ्याक्कै बिर्सेँ, अरू नगरको मेयरले त्यहाँ इन्जोय गरेको देखिरहेको थिएँ।
हजुर
मेरो मेयर चाहिँ कट्टु पनि कालो न कालो, लुगा पनि मैलो परेको लगाएर ढुङ्गा मरिमरि बोकिरहेको थियो, अनि दलका झोलेहरूलाई त यति सरापिरहेको थियो क्या। अनि उहाँ पनि भावुक भएर रुइराख्नु भएको मैले देखेँ क्या, त्यसले मलाई आँसु झाऱ्यो। अर्को चाहिँ नाला काट्दाखेरि उहाँ भावुक भएको मैले भिडियो देखेँ, म त पुगिनँ तर म रोएँ त्यो बेला पनि।
हो हो हो
अनि अर्को दृश्य छ आगो लगाइदिएको थियो, ऊ साँच्चीको रोग हो नि त, अनि म पनि रोएँ। किनभने अहिले चाहिँ मेरो हृदयबाट उहाँलाई यति साह्रो म सम्मान गर्छु कि उहाँको हरेक कुराहरूमा मलाई कुनै पनि पहिला चाहिँ नपत्याएर देखाउटी लाग्थ्यो नि त, स्टन्ट भन्थ्यो नि त होइन, तर अहिले चाहिँ मेरो आँसु आउँछ कि उसको हरेक दुःखहरूमा।
स्टन्टबाजी हो।
वास्तवमा भन्ने भनेदेखि अहिले यो उमेरमा यस्तो पोजिसनमा बसेको मान्छे छुट्टीको बेलामा मजा मजाको रमाइलो गर्ने ठाउँमा जान्थ्यो होला, बुझ्नुभयो नि, मजा मजाको रमाइलो गर्न जान्थ्यो होला नि।
हो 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 हो
तर बिचरा फाटी गएको लुगा लाएर मैलो र धैलो लिएर ढुङ्गा आगो मारिरहेछ, हरेक फायर लाइन बनाइरहेछ। अनि हाम्रो त जनतालाई धरान त के त धन्यवादै हुनुपर्छ।
जनताको लागि हो नि त त्यो गरेको।
धरान त हामीले त यस्तो मेरो पाएर त खुसी मान्नुपर्छ। आज म बोल्नु मन लागेको थियो, ठिक्क हजुरले यो बोल्ने मौका दिनुभयो, धन्यवाद छ। र मेरो जिउलाई म यति धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ, तपाईँले मलाई चिन्नुहुन्छ होइन, मेरो बानी पनि चिन्नु भएको छ।
हजुर,
तपाईँलाई मेरो हृदयबाट अप्नाएको र मैले तपाईँको काम र हरेक कुरा मैले हृदयबाट मैले प्रार्थनासहित तपाईँलाई मैले मानेको र म लगायत मसँग जोडिएको जति पनि दलहरू छ, साथीहरू छ, म तपाईँलाई म यति भन्न चाहन्छु, thank you so much मेयरज्यू। अनि म तपाईँलाई सेल्युट हान्न चाहन्छु। यो मेरो हृदयबाट आएको कुरा हो। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
किनभने कतिपय मान्छेहरूको कामले होइन, तपाईँले जुन एउटा उहाँलाई जब चिन्न थाल्नुभयो, चिन्न थालिसकेपछि चाहिँ ओहो हामीले खोजेको त मेयर त यस्तो पो त, नत्र भने योभन्दा पहिले मेयरको पावर कति थियो भन्ने हामीले थाहा थिएन नि, तर कतिसम्म मेयरको पावर हुँदो रहेछ भन्ने पनि त हामीले यहाँबाट चिन्यो नि त।
हो त, अहिले प्रष्ट भयो, क्लियर भयो, डिक्लेयर भयो कि कस्तो पावर हुँदो रहेछ।
कस्तो कस्तो काम मेयरले गर्न हुँदै रहेछ, के के गर्न सक्दो रहेछ भन्ने त अहिले उहाँले देखाइदिनु भयो नि।
हो, वास्तवमा हो,
साँच्चै 53वटा नगरपालिका छ, किन 3वटा नगरपालिकाको मात्रै नाम आउँछ त? त्यो पनि स्वतन्त्र, अरू पनि त छ नि त्यहाँ पनि, होइन?
हो, अवश्य हो, हो, अवश्य पनि
यो कुरा चाहिँ मेयर साहबले भन्नुहुन्छ, तपाईँहरूले मलाई बुझ्नु अझै टाइम लाग्छ, म हो, म खरो बोल्छु तर तितो बोल्छु, तर यही तितो कुरा एकदिन मिठो हुँदो रहेछ तपाईँलाई भन्नुहुन्छ नि त उहाँले, होइन?
हो, सत्य कुरो हो त्यो भनेको। हो। अब एउटा म यथार्थ कुरा मलाई एकदम दिलमा छुएको एउटा चाहिँ के हो भनेदेखि यो कोकाको बेलामा पैसा कति करोड उठ्यो होइन, पैसाहरू उठ्यो होइन,
हो हो,
यहीँ छु।
सायद दलसँग गरिएको यो काम भएको भए पेपर यसो आउँथ्यो होइन पछि चाहिँ, तर कति पारदर्शी ढङ्गले हामी यति यति लाखको खायौँ, चिउरा खायौँ, यति खायौँ, काम गर्नेले खान्छ, यति खायौँ, सबै देखाउनु भयो।
यति भित्र एकछिनमा म ल, एकछिनमा म।
हो
आज दलीय प्रथाबाट गरिएको भए खोज्ने जति जान त्यहाँ खोज्ने भन्थ्यो होला। ल हेर्नुहोस्, यो त सत्य हो नि।
हो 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 हो। होइन, जनताले के भनेको छ भने हामीले स्वेच्छाले दिएको हो उहाँलाई, तपाईँले खोज्ने किन पनि भनेको छ नि त जनताले पनि।
हो। अनि यो मिडियामा मैले बोल्नु त हुँदैन थियो होला, तर म के भन्न चाहन्छु, मलाई दिलमा लागेको कुरा म बोलिदिन्छु आज यो मौका पाउँदा। यो देशमा ठुलो नेता भनेको चाहिँ हामीले त यो देशै बेचेर खानेहरूलाई पनि ठुलो मानिरहेको छौँ क्या।
हो
अनि एउटा हामी एउटा कास्टको पनि एउटा हुँदो रहेछ नि त, हुन्छ यो चाहिँ फेरि जातीय नजाओस् है, यस्तो कास्ट मलाई त यस्तो लाग्न थाल्यो कि हर्क साम्पाङ मेरो मेयर थोरै बोले जस्तो लाग्छ क्या।
हो, नजाओस्।
म त धेरै बोल्नु जस्तो लाग्छ,
अझै अझै कतिपयले त फेरि धेर बोल्यो भन्नुहुन्छ, तपाईँ अझै अझै।
मलाई त धेरै बोल्नु जस्तो लाग्छ। काम हेर्नु न, तपाईँको खोला नाला बेचेर खायो नेताहरूले, ठुलो मान्नुपर्ने, हामीले सेल्युट हान्नुपर्ने, चाहिँ उसलाई सलामी दिनुपर्ने, अनि हाम्रो चाहिँ नि यत्रो राम्रो काम गर्नेले केही खानु नपाउनु पर्ने, जति खायो त्यति ठुलो हुँदो रहेछ त।
हो
मलाई त अब त जति बोल, म त यस्तो पनि लाग्छ कि खासमा हाम्रो यस्तो सत्य सत्य नेताहरू चाहिँ जनताको लागि मरिमेट्छ र हामी त आफै बलिदान भएर मर्ने जाति पनि परेर कि, नत्र भनेदेखि त मलाई त यस्तो लाग्न थाल्यो कि हाम्रो मेरो साहबले जस्तै खालको दुनियाँ अरब खरब खायो भने पनि म त केही नभने जस्तो लाग्छ क्या।
हो हो
देश त बेचेर खाइसक्यो नि अनि नेताहरूले।
हो त। अनि नेताहरूले
अनि हाम्रो त्यत्रो राम्रो मान्छेलाई हेर्नु त के के भनेको छ, कसो भनेको छ, राम्रो मान्छेलाई त्यसो गर्छ, जति खायो त्यति ठुलो मान्दो रहेछ। तर यहाँ जति गर्नेलाई चाहिँ अब भुसुना सम्झिन्छ।
यहाँ
कति गलत विचारमा छौँ हाम्रो यो देशमा।
हो हो होइन, किनभने उहाँलाई वर्ल्ड बुकले चिनिसक्यो, विश्वले चिनिसक्यो, तर हाम्रै यहाँ छेउछाउकोले चाहिँ किन उहाँलाई नचिनेको क्या?
चिनिसक्यो चिनिसक्यो त्यो अब कति इगो होला आफूले गर्न नसकेपछि, किनभने गर्ने मान्छे खुट्टा काट्ने भन्छ नि, खुट्टा काट्ने मान्छे त खुट्टा मुनि नै हुन्छ, उहाँ त माथि हुनुहुन्छ, त्यतातिर त उहाँले ध्यान पनि दिनु हुँदैन, ध्यान पनि नदिनुहोस् भन्न चाहन्छु, भनिराखोस् होइन।
हो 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 हो
अब हात्ती लम्की बस्छ, कुकुर कराई बस्छ, ल त्यही हो, त्यसमा त कुनै छैन। तर म त भन्छु बोलोस् बोलोस्, जति बोले त्यति काम गरिराख्नु भएको छ त, भरे बोल्नु छोडेर काम पनि गर्नु छोडेर बर्बाद भयो त फेरि होइन।
अझै धेर बोलोस्। हो,
कुरो त्यसो छ।
यदि उहाँले बोलेर मात्रै भएको भए चाहिँ यो पनि त्यस्तै रहेछ भन्ने बुझिन्थ्यो।
भन्ने हुन्थ्यो।
किनभने यहाँ त गफले त हाम्रो नेपाल त हामी त स्विजरल्यान्डमा पो छु त, अहिले त अमेरिकामा पो छु त, पानी जहाजमा पो छु त गफले त।
हो त, हो त, हो त, हो त, हो त, हो त,
तर उहाँ चाहिँ गफ पनि गर्नुहुन्छ, तर उहाँले गरेको गफ अनुसार उहाँले काम पनि गर्नु भएको छैन,
हो बस जति बोले त्यति गरिराख्नु भएको। अनि
गरिराख्नु भएको छ नि त। उहाँको एजेन्डा चाहिँ के, अझै जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले मेरो एजेन्डा पेपर एकचोटि हेर्नुहोस् र विभिन्न दलहरूको पनि एजेन्डा पेपर हेर्नुहोस्। उहाँहरूको एजेन्डा अनुसार उहाँले कति काम गरेको छु र मेरो एजेन्डा अनुसार मैले कति काम गरेको छु भने तपाईँलाई घर घरमा मैले प्रचार बाँडेको त्यो सुरक्षा लगाएर हेर्नुहोस् त पनि भन्नुहुन्छ नि उहाँले।
हो त, हो। पहिला पहिला मलाई डाउट लाग्थ्यो क्या, अब उहाँले बोलेको हरेक कुराहरूमा म एकदम विश्वास र उहाँलाई म साथ दिन चाहन्छु, बस मेरो हृदयले त्यही भन्छ। र मसँग रहेकाहरूले पनि उहाँलाई एकदमै अहिले चाहिँ सपोर्ट, एकदम धन्यवादी छ।
धन्यवाद। जाँदा जाँदा के भन्न चाहनुहुन्छ चन्द्र सोताङ राई, एउटा तपाईँ पनि एउटा व्यवसायी हुनुहुन्छ होइन, उहाँसँगको एउटा लामो यहाँको सहकार्य पनि भयो, पछिल्लो समयमा धरानमा भइरहेको होइन चेन्जहरू पनि यहाँले देखिसक्नु भएको छ। उहाँ आइसकेपछि कति चेन्ज भएको छ र नहुँदाखेरिको चेन्जहरू के कस्तो थियो अलिकति भनिदिनुहोस् न जाँदा जाँदै यहाँलाई मनमा लागेका कुराहरू होइन।
हुन्छ, धेरै धेरै हुन्छ, धेरै धेरै धन्यवाद छ यो मिठो समय दिनुभयो लागि। सर्वप्रथम त मेरो एकदमै पुरानो मित्र हजुरलाई धेरै धेरै धन्यवाद चाहन्छु। म जाँदा जाँदा के भन्न चाहन्छु भने मेयरज्यू, तपाईँ यी हाउरे भाउरेको कुरामा तसमस केही नहुनुहोस्। एक नम्बरमा तपाईँ लम्किबस्नुहोस्।
हजुर।
एक नम्बरमा तपाईँको कारणले धरान मात्र नभएर नेपाल चाहिँ इन्टरनेसनल चाहिँ त्यो गिनिस बुकमा नाम लेख्ने व्यक्ति हुनुहुन्छ।
हो।
तपाईँलाई धन्यवाद दिँदै तपाईँ आफ्नो बाटोमा लागिराख्नुहोस्, लागिराख्नुहोस् भन्न चाहन्छु। अनि र अर्को कुरा के छ भन्दाखेरि तपाईँलाई मैले त्यस्तो सुझावहरू दिनुपर्ने कुरा त केही पनि छैन, तथापि म तपाईँको लागि म तपाईँको शुभचिन्तक साथी पनि भएको कारणले गर्दाखेरि, शुभचिन्तक भएको कारणले गर्दाखेरि तपाईँको लागि म प्रार्थना गरिदिन्छु।
एउटा शुभचिन्तक भएको नाताले।
तपाईँ जस्तो मान्छे धेरै बाँच्नुपर्छ, तपाईँ जस्तो मान्छे धेरै अरू पनि जन्मिनुपर्छ र तपाईँ जस्तो भिजन भएको मान्छे तपाईँले अझै जन्माउनुपर्छ।
हो हो।
म चाहिँ यो भन्न चाहन्छु र तपाईँको हरेक कदम चाहिँ गड ब्लेस you भन्न चाहन्छु। मेरो तर्फबाट यही छ। र सुध्रिनु पर्ने केही पनि छैन। म त सिधा कुरा, तपाईँ केही सुध्रिनु पर्दैन, तपाईँ यत्तिकै गएको जानुहोस्। तपाईँ हर्क साम्पाङ हो यार, तपाईँ दलको मान्छे होइन नि त, तपाईँ हर्क साम्पाङ हो।
हो।
तपाईँ भनेको त त्यो के अरे त्यो बोइलर होइन नि, के भन्छ अहिले यो त्यसले बनेको मान्छे, तपाईँ भनेको त प्राकृतिक हो क्या, प्राकृतिक मान्छे क्या, के भन्छ त्यसलाई, अर्ग्यानिक हो क्या।
हो। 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 अर्ग्यानिक।
यस्तै हुनुहोस्, यसरी गइराख्नुहोस्।
पक्कै पनि, पक्कै पनि।
धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद है।